के भन्छन् यो ठुलो भ्यालु, ठुलोवाला भ्यालु हुन्छ नि त्यसलाई हटाउने र यो सानो भ्यालुलाई नि हटाइदिने है त, सानो भ्यालुलाई नि हटाइदिने। बाँकी कति 80 र 90। अब यसमा चाहिँ तिमीहरूले 50-50 भएको चान्स हो कि अब एमसिक्यू मिलाउने, त्यसैले तिमीहरूलाई यस्तो इजी पनि हुन्छ। अनि बढी जस्तो म्याक्सिमम् 70%देखि 80% चाहिँ हामीहरूको सी र बी र सी हुन्छ है आन्सर, बी र सी हुन्छ है आन्सर जहिले पनि। त्यसैले तिमीहरूलाई अट्क्यो भने साथै यहाँ बी र सीमा चाहिँ कुनै एउटामा लगाइदिने है त, यसरी एलिमिनेसन मेथड युज गरेर या फिर यदि यस्तो गर्नु छ भने चाहिँ त। अब क्वेसन नम्बर फोरमा है। अब यहाँनिर जस्तै म्याक्सिमम् सोधेको छ, अब यहाँनिर मिनिमम सोधिदियो भने, मिनिमम सोधिदिएको भए हामीहरू म्याक्सिमममा टिक लाउँथ्यो है, म्याक्सिमममा टिक लाउँथ्यो है त। हामीले गभर्मेन्टलाई हेरेर र बुझेर गरिन्छ नि त, पेपर बनाइन्छ, त्यसैले दुइटै खालमा पनि हुन्छ, इङ्ग्लिसमा पनि हुन्छ र नेपालमा पनि हुन्छ क्वेसनहरू, त्यसैले त्यति साह्रो गाह्रो आउँदैन, इजी आउँछन्। त्यसै राम्रोसँग गर्ने, ध्यान दिएर गर्ने है त। ल अब हामी साइन्सतिर जाउँ है, साइन्सतिर जाउँ। अनि सब्सक्राइब गर्न बरु तिमीहरू यस्तो गर, यो क्वेसन नआयो भने, यिनी क्वेसन नआयो भने भोलि यो भिडियोलाई सेभ गर, यिनीहरू क्वेसन नआयो भने मलाई तिमीहरू के भन्छन् त्यो कमेन्ट गर्नु र कमेन्टमा चाहिँ आएन सर यस्तो यस्तो भनेर, अनि फेरि तिमीहरू मलाई अनसब्सक्राइब पनि गर्नु। त्यसैले यो भिडियो सेभ गरेर राख, अगर भोलि इक्जाममा नआयो भने मलाई भन्नु हुन्छ त। ल अब हामीहरू जाउँ है क्वेसनतिर। Question number 1, in a hybrid cross between two heterozygous parents are यस्तो यस्तो heterozygous parents of pea plants, the phenotypic ratio is. अब यस्तोको हेर, यो चाहिँ हामीले 11मा पढ्नुपर्छ, तिमीहरू अहिले पढ्नु पर्दैन, तर पनि अब यस्तो क्वेसन आइदियो भने यसको आन्सर चाहिँ सी नम्बर हुन्छ है, 3:3, सरी 9:3:3:1 है, 9:3:3:1 है। अनि फेरि यो क्वेसन यस्तो हुन्छ, यो चाहिँ फेनोटाइप है, फेनोटाइप, यो चाहिँ फेनोटाइपको हो। अनि फेरि अगर यसकै जेनोटाइप भनेको चाहिँ दुईवटा है, दुईवटा क्रस भेट्यो, यस्तो क्रस दुईवटा क्रस भने दुईवटा यस्तो लग्यो भने हामीले दुईवटा कन्स्ट्रक्टिभ क्यारेक्टरहरू जस्तै यो के हो के भन्छ रेड जस्तो टाइपको लग्यो भने अलग अलग लग्यो भने दुईवटा, यो एउटा यो अर्को, यो एउटा यो अर्को, यस्तो लग्यो भने हामीले चाहिँ यो उ गर्छौँ है त। हामीले यस्तो लग्यो भने हामीहरूले फेनोटाइपको रेसियो चाहिँ यो हुन्छ है। अनि फेरि जिनोटाइपको जुन ठुलो छ थाहा छैन, जिनोटाइपको जुन यत्रो छ, यति ठुलो छ, त्यसैले यसलाई याद गर्ने, पहिला 1:2:1 लेख्ने, अनि फेरि 2:4:2 लेख्ने, ट्याक्क डबल गर्ने है त, ट्याक्कै 2 इन्टु गर्ने, 1 इन्टु 2 गरिदिने, अनि 2 2 4 गर्ने, 1 2, अनि फेरि त्यसपछि 1:2:1 गर्ने है, त्यस्तो गर्ने है त। अनि फेरि अब हामीहरू अर्को क्वेसनतिर जाउँ नत्र। अनि फेरि अर्को कुरा सुन्नु है, सुनौँ। अनि अर्कोमा जस्तै सिङ्गल जस्तो रेड र यो यस्तो स्मल आर आर र स्मल आर यिनीहरू बिचमा क्रस गरायो भने यसको चाहिँ फेनोटाइपको रेसियो चाहिँ के भन्छ, फेनोटाइप रेसियो चाहिँ 3:1 हुन्छ र जिनोटाइपको रेसियो चाहिँ 1:2:1 हुन्छ है त। यसको यस्तो अलग यस्तो यस्तो भयो भने अब एन हामीले यस्तै वाइजी यो स्मल यस्तो र वाइ एउटा एउटा यो एउटा यो अलग अलग गरेर गऱ्यो भने यसको चाहिँ फेनोटाइपको चाहिँ यो हुन्छ है। ल अब क्वेसन नम्बर 2तिर जाउँ है, 2तिर। अनि यसको आन्सर चाहिँ यो हुन्छ है, धेरै भएर केलमेटमा मेटाइदिन्छु है तिमीको लागि है त। ल अब क्वेसन नम्बर 2मा जाउँ है। क्वेसनहरू यो मास भनेको छ भने चाहिँ 4 टाइम्सले बढेको छ है, 4 टाइम्सले मास बढेको छ। त्यसै पहिला नर्मल जीको भ्यालु निकाल्ने फर्मुला के हुन्छ, यो G gravitational constant mass into upon R square. अब नयाँ जी निकाल्दैछौँ, अब नयाँ जीमा चाहिँ ग्राभिटेसनल कन्सट्यान्ट सेम हुने भयो, तर मास चाहिँ 4 टाइम्सले बढेको छ भनेपछि अब are radius चाहिँ हेर, रेडियस चाहिँ 2 टाइम्सले बढेको छ, 2 टाइम्सले रेडियस बढेको छ। अब यसलाई सोल्भ गरौँ है त। यो 4 GM अनि यो 4 2 2 4 2को स्क्वायर 4 भयो, अनि यो आर स्क्वायर 4 4 काट्यो। हेर त सेम छ कि नै, हेर्नु त, सेम छ कि नै हो, यसमा सेम छ नि हो, यो र यो सेम भयो है त। त्यसो भए यसको आन्सर 1 हुने भयो है, यसको आन्सर 1। अब त्यसो भए अब हामीहरू योमा जाउँ है 3 नम्बरमा है। The atmospheric pressure at sea level can support a mercury volume of approximately. यसको आन्सर के हुन्छ, बी नम्बर हुन्छ। यो त याद गर्नुपर्छ है, यो याद गर्नुपर्छ। यो आन्सर मलाई लाग्छ फिक्स आउँछ जस्तो लागेको छ मलाई, यो याद गर्नु होला है। यो भ्यालु 760 मिलिमिटर अफ एचजी हो, एचजी है। अनि फेरि अर्को है, यसमा अब के भनेको छ अब हेरौँ है हामीहरू। When a ship enters a river from a sea, it is found to sink more than river. What is the reason for this? अब क्वेसनमा के भनेको छ भनेपछि अब एउटा सिप चाहिँ रिभरदेखि सीमा चाहिँ इन्टर गर्यो होइन, अनि it is found to sink more. अनि फेरि के पत्ता लाग्यो, के थाहा भयो भनेपछि सीमा चाहिँ बढी डुब्ने रहेछ। के कारणले डुब्ने रहेछ, किन के कारणले हेरौँ है त। Due to temperature of sea त हुँदैन यस्तो क्वेसन, टेम्परेचरको कुरै भएन। अनि डेन्सिटी यहाँ भन्छ डेन्सिटी टेम्परेचरको कुरा हुँदैन है, यो पनि होइन, यो पनि होइन है, हेरौँ है त। अनि due to density of sea water being more than the river water. अब सी वाटर डेन्सिटी बढी हुन्छ किनकि अब तिमीलाई थाहा छ सी वाटर डेन्सिटी बढी हुन्छ, कम त हुँदै हुन्न, त्यसैले आन्सर यसको सी नम्बर हुने भयो है, अरे बी नम्बर हुने भयो, बी नम्बर। यसको आन्सर बी, यसको आन्सर बी आन्सर है त। अब हामी एमा जाउँ है। हो यसमा चाहिँ अब हेर है, यसमा एउटा हामीले यो याद गर्नुपर्छ नोट, यो नोट 0 डिग्रीदेखि 4 डिग्रीसम्म जाँदाखेरि जतिखेर हेर है, अब यो कसको कुरा हुँदैछ, डेन्सिटीको कुरा हुँदाखेरि यहाँ यो चाहिँ डेन्सिटीको यो फिगर पनि दिएको छ यसमा। हेर डेन्सिटीको कुरा गर्दाखेरि 0देखि हेर्नु है, 0देखि 4मा जाँदाखेरि डेन्सिटी बढ्छ, इन्क्रिज हुन्छ होइन। अब त्यही कुरा अब यसमा गरिदियो भने, यसमा भोल्युममा गरिदियो भने भोल्युममा के हुन्छ भनेपछि हेर्नु पऱ्यो है, त्यसको लागि हेर्नु है, हेर्नु यसमा म गरिदिन्छु है त। यसमा ल यस्तो जतिसम्म गयो, ल 6 7 जति पनि गयो होइन। अब हेर हेर्नु, अब के हुन्छ भने चाहिँ अब भोल्युम त अब डिक्रिज हुने गयो, डिक्रिज, किनकि यो चाहिँ भोल्युम है, भोल्युम है, यो भोल्युमको यो चाहिँ हाम्रो टेम्परेचर भयो, टेम्परेचर, यो चाहिँ टेम्परेचर भयो, एकछिन के बुझेछ त्यो है, from 4 degree to 10 degree, 4 डिग्रीदेखि 10 डिग्रीमा अब के हुन्छ? अब यसमा चाहिँ अब डेन्सिटीको कुरा गऱ्यो भने अब हेर्नु यहाँ, अब यहाँदेखि 4 डिग्री भयो, अब 4 डिग्री तल गयो भने के भयो? डिक्रिज भयो। के भयो? डिक्रिज भयो, घटेको छ कि नै हो? डेन्सिटी चाहिँ घट्छ है। अनि भोल्युम चाहिँ बढ्छ। अब हेर्नु त यहाँ 4 डिग्रीदेखि माथि गयो भने भोल्युम चाहिँ बढेको छ। त्यसैले यो कुरा याद राख्नु है। अनि यो फर्मुला, मेन फर्मुला, यो formula heat gain is equal to heat lost है। यसलाई चाहिँ लुज या लस चाहिँ भन्छ त्यो भन्नु है। यो यस्तो आउने कि होइन, मलाई यस्तो होला कि टिक लगाउने यस्तोमा आइदियो भने के थाहा, त्यसैले पनि याद गर्ने है त, यो पनि इम्पोर्टेन्ट छ है। अब अर्को कुरामा चाहिँ हामीहरू अब 7 नम्बरमा अब हेर त, अब के भनेको छ भनेपछि अब है, अब यसमा के भनेको छ भनेपछि रेयर एयर चाहिँ रेयर छ, ग्लास चाहिँ डेन्सर हुन्छ है। एयर चाहिँ रेयर हुन्छ, ग्लास चाहिँ डेन्सर हुन्छ। अब हेर्नु है, अब यसमा के भएको छ भनेपछि यो एयर रेयरदेखि डेन्सरमा आउँदाखेरि यो चाहिँ टुवार्ड the normal, यो चाहिँ नर्मल है, यो चाहिँ नर्मल है, यो जे रेयर छ यो चाहिँ नर्मल, यो चाहिँ नर्मल है। अब नर्मल टुवार्ड the normal छ। हेर्नु त त्यहाँ एङ्गल कति छ, यस्तो आउनु पर्थ्यो, तर यता हल्का यता आएको छ कि नै, टुवार्ड यो लाइन चाहिँ कति आएको छ, बेन्ड भएको छ, टुवार्ड the normal bend हुन्छ। कस्तो हुँदाखेरि रेयरदेखि, म लेखिदिन्छु यता, रेयरदेखि डेन्सरमा जाँदाखेरि के हुन्छ भने टुवार्ड the normal है त, टुवार्ड the normal हुन्छ है bend. Ray of light bend कता हुन्छ, टुवार्ड the normal हुन्छ। अब चाहिँ ठ्याक्क उल्टै, ठ्याक्क उल्टा, अब डेन्सरदेखि चाहिँ अब रेयरमा जाँदाखेरि के भन्यो, अवे the normal है, अवे यहाँ डेन्स यो नर्मल भयो, अवे the normal गएको छ है। यो कुरा याद गर्ने है त। अनि फेरि यो चाहिँ के हो, म्यु यो म्यु भनेको के हो, कन्सटेन्ट भ्यालु है त। यो म्यु भनेको कन्सटेन्ट भ्यालु है। यो म्यु भनेको म्युलाई यस्तो यस्तो जनाइन्छ है। यो म्यु भनेको कन्सटेन्ट भ्यालु, कन्सटेन्ट के को जतिखेर पनि यो angle sine angle of sine है, यो angle of sine incident ray of incident र upon sine ray of refraction, यो चाहिँ रे अफ रिफ्र्याक्सन है, यो रे अफ इन्सिडेन्स। जहिले पनि रेसियो यिनीहरूको रेसियो भन्छ, यहाँ तिमीहरू यसलाई डिभाइड गऱ्यो भने चाहिँ नि म्युको भ्यालु आउँछ, कन्सटेन्ट आउँछ है। अनि ग्लासको चाहिँ कन्सटेन्ट कति हुन्छ भनेपछि ग्लासको चाहिँ 1.33 हुन्छ है सायद है, म अहिले चेक गरेर भन्छु एकैछिन एकछिन है, हुन्छ 1.33 नै हुन्छ है। अब यो मलाई म्युको भ्यालु कसको, ग्लासको है, ग्लासको, ग्लास GLASS ग्लासको। अब हामी अर्को क्वेसनमा जाउँ है, 8 number. The graph of a AC is usually, AC भनेको के हो, एसी करेन्ट भनेको कस्तो हो, अल्टरनेटिभ करेन्ट है। अल्टरनेटिभ करेन्टको ग्राफ कस्तो हुन्छ अरे, कस्तो हुन्छ अरे, ग्राफ कस्तो हुन्छ अरे। अब यसको कस्तो हुन्छ भने चाहिँ याद राख्नु है, जहिले पनि यो जस्तो आउला जस्तो लागेको छ मलाई, साइन वेभ हुन्छ सी नम्बर, यसको आन्सर सी नम्बर साइन wave. नबिर्सिने, यसलाई साइन वेभ भन्छ नि, यस्तो यस्तोलाई साइन वेभ भन्छ। अब यही कुरा डिसीमा सोध्यो भने डिसीमा स्ट्रेट लाइन हुन्छ, त्यसैले डिसीको के भने स्ट्रेट लाइन हुने भयो, यो वाला स्ट्रेट लाइन हुने भयो है। डिसीको चाहिँ ग्राफको कस्तो हुन्छ भनेपछि the graph of DC सोध्यो भने स्ट्रेट लाइन हुन्छ है। अब हामी 9 नम्बरमा जाउँ, कति नम्बर, 9 नम्बरमा। अब 9 नम्बरमा के सोधेको छ, the frequency of AC in Nepal is, frequency of AC in Nepal is के हुन्छ, 50 हर्ज, यो याद राख्नु है, याद राख्नु, 50 हर्ज हुन्छ है। अब क्वेसन नम्बर 10 मा जाउँ। Due to the effect of which force are the celestial bodies in the universe situate at their position. अब के भनेको छ भने चाहिँ ब्रह्माण्डको, अब के भनेको छ भनेपछि के भनेको छ कि अब सेलेस्टियल बडिज भनेको के भनेपछि जो चाहिँ आकाशमा हुन्छन्, आकाशको बडीलाई सेलेस्टियल भन्छन् है। अनि यो टेरेस्ट्रियल भनेको जमिनको वस्तुलाई टेरेस्ट्रियल र आकाशको वस्तुहरूलाई सेलेस्टियल्स भन्छन् है। अब प्रोनाउन्समा यस्तो यस्तो के भयो होला, तर अब तिमीहरू फिक्स यस्तो क्वेसन फिक्स हुन्छन् है। अब यसमा के भनेको छ भने चाहिँ अब यसको आन्सर के होला, ग्रेभिटेसनल फोर्स है, ग्रेभिटेसनल फोर्स। अब हामी युनिभर्सको अर्को यो नोट राख्नु है, यो नोट हो हब्बल्स स्टडी। हब्बल्स स्टडीले के पत्ता लगायो भने चाहिँ यो V is equal to HD, HD है, V is equal to HD। अनि यो एच भनेको के भने चाहिँ एच भनेको हाम्रो के भन्छ त्यसलाई, एच भनेको हब्बल कन्सटेन्ट है। अब हब्बल कन्सटेन्टको भ्यालु कति छ, 73 kilometer per second per mega parsec, per mega parsec. अनि अब यो भनेको के हो, हब्बल कन्सटेन्ट भनेको के भने चाहिँ this means if any two galaxies are at a distance of 1 mega parsec, 1 mega पार्सेकको डिस्टेन्समा छन् भनेपछि they are separating, तिनीहरू अलग अलग, they are separating, दूर दूर जाँदैछन्, दूर दूर जाँदैछन् away from each other with the velocity, कति भेलोसिटी, कुन velocity, 3 point meter kilometer sorry kilometer per सेकेन्डले जाँदैछन् है यो वाला है त। यसरी हल्का अब यस्तो आउने केही नै तिमीहरूको, त्यसैले याद राख्नु है यो र यो कस्तै अब कहिले काहीँ सोध्यो भने भी निकाल भेलोसिटी निकाल भनेर सोध्यो भने उतिखेर एच दिएको, एच तिमीले याद गर्नुपर्छ। अब डी भनेको चाहिँ डिस्टेन्स है, डी भनेको डिस्टेन्स तिमीलाई दिया हुन्छ है त। अनि फेरि अब यो आइसिटीको हाम्रो आइसिटीको, अब आइसिटीकोमा यो 1 के 1 ओर 0 भनेको के हुन्छ, 1 बिट हुन्छ है, 1 बिट यहाँ लेखिदिएको छ, 1 बिट हुन्छ है। के हुन्छ भने मैले 1 बिट हुन्छ है त, 1 बिट हुन्छ। अनि यो चाहिँ 4 bit is equal to 1 nibble। अब यो चाहिँ तिमीहरू याद गर्नु है। अनि यो 8 bit is equal to 2 nibble। अब एउटा क्वेसन तिमीलाई मैले सोधेँ यहीँबाट है। अब मानौ कि त्यसो भए 1 बाइट is equal to कति बिट हुन्छ है, कति बिट हुन्छ है त, कति बिट हुन्छ? अब यस्तो क्वेसनमा इन्ट्रान्समा सोधेको छ है यस्तै। अब महानगर स्कलरसिपको इन्ट्रान्समा सोधेको छैन, तर अरू इन्ट्रान्समा सोधेको छ है, स्कुलको कलेजको इन्ट्रान्स हुन्छ नि, कलेजहरूको इन्ट्रान्स, त्यसमा चाहिँ यस्तो क्वेसन सोधेको छ है। अब यसको आन्सर के हुने, आन्सर के हुने, यसको आन्सर हुने भयो। अब 1 बिटमा कति हुन्छ यहाँ हेर्नु त, 1 बिटमा कति हुन्छ, 8 बाइट हुन्छ, मतलब यसको आन्सर हुने भयो 1 bit is equal to 1 bit is equal to कति हुने भयो, 8 बिट हुने भयो है त। अब ठ्याक्क एउटा सोध्यो भने 1 बिटमा कतिवटा बाइट हुन्छन् सोध्यो भने 1 बिटमा 1/8 बाइट हुन्छ है त, 1/8 बाइट हुन्छ सोध्यो भने यस्तो सोध्न सक्छ है त। अब अर्को क्वेसन है, अब अर्को क्वेसन, अब यो वाला question, arrange the metal sodium, aluminium and magnesium in ascending order of their reactivity. रियाक्टिभिटीको आधारमा यिनीहरूलाई मिलाउने। अब तिमीहरूलाई हेर्नु है, अब यस्तोमा अब सबैभन्दा रियाक्टिभ को हुन्छ त्यो थाहा हुनु पऱ्यो है। अब एल्युमिनियम बढी रियाक्टिभ होला कि म्याग्नेसियम होला कि सोडियम होला नि तिनमध्येबाट? अब सोडियम फिक्स सोडियम नै हुने भयो होइन, त्यसैले सोडियम सबभन्दा बढी हुने भयो, त्यसपछि म्याग्नेसियम, त्यसपछि एल्युमिनियम हो कि नै हो, त्यसको आन्सर सी हुने भयो। अब हामी अब यसको यति नै है त, साइन्सको 11 क्वेसन दिएको छु मैले, रोक्नु है त, अझै छ कि 11 क्वेसन दिएको थिएँ, एउटा यहाँ भन्दैछ है त। अब यसमा के भनेको छ पढौँ है। अब यस्तोमा हेर्नु है, what is the main reason for keeping bat in class Mammalia. अब मेमलियामा ब्याट राखेको, ब्याट छ नि, ब्याट भनेको त बर्ड हो, तर बर्डलाई चाहिँ हामीले यसमा मेमलियामा हाल्नुको एउटा कारण लेखेर मेन रिजन है, मेन रिजन भनेको छ है मेन। अब किनभने कि अब यसको its body has mammary gland, यो पनि भन्न पायो है तिमीहरूले, यो पनि भन्न पायो किनकि यसको हो। तर अनि फेरि यो पनि के भन्छ, it breathes through the lungs पनि लङ्सले गर्छ, अनि यो चाहिँ वार्म ब्लडेड हो, यस्तो यस्तो रिजन भन्न पाइने। मेन रिजन भनेको के हुने हो, D number. It gives birth to young ones and suckles them, मतलब सरी सकलेस भन्छ, सक देम है, मतलब यिनीहरूले यङ बर्थलाई उ गर्छन् है बच्चालाई। ल अब हामीहरूको साइन्स सेक्सन पनि सकियो। अब हामीहरू कहाँमा जाउँ, म्याथमा है त। म्याथमा म अझ फेरि भन्दैछु, तिमीहरू यो क्वेसन यो भिडियोलाई सेभ गरेर राख होइन, अनि यस्तै क्वेसन आयो भने ल मलाई भन्नु है त, ल मलाई भन्नु है ल है। अब साइन्स त बढी important, very too much important है, भेरी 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 इम्पोर्टेन्ट है त, इम्पोर्टेन्ट है, important, very very important question छ है यो के भन्छ म्याथको चाहिँ। अब यस्तो question, if NA is equal to 6 छ, NB is equal to 5 छ, what is the maximum value of N A union B है त। यसको आन्सर के हुन्छ भनेपछि अब A union B भनेको छ भने चाहिँ म्याक्सिमम सोधेको छ भनेपछि ए युनियन बीको आन्सर सी हुने भयो है त। यो यसलाई जोडिदिने, एनए प्लस एनबी गरिदिने है त, एनबी गरेर हाम्रो कति आयो, हाम्रो 11 आउँछ है त, है त। यो चाहिँ यस्तो गर्नुपर्छ, म्याक्सिमम सोधेको छ भनेपछि जोडिदिने, म्याक्सिमम युनियनमा सोधेको छ म्याक्सिमम भनेपछि जोडिदिने है त। अब यस्तैमा अर्को हेर्नु त, अब के छ मिनिमम सोधेको छ, लिस्ट मिनिमम भ्यालु सोधेको छ मिनिमम। अब यसको मिनिमम भ्यालु के हुने भयो, यसको मिनिमम के हुने भयो, बी नम्बर हुने भयो है त, बी नम्बर है त, किनभने यसको मिनिमम सोधेको छ भने चाहिँ म्याक्सिमम हुन्छ है यो युनियनमा। अब त्यसपछि अब अर्को है, अब इन्टरसेक्सन कुराहरू। अब इन्टरसेक्सनमा के हुन्छ भनेपछि है त, अब इन्टरसेक्सनमा के हुन्छ, यहाँ इलिमेन्ट इन्टरसेक्सन, इन्टरसेक्सनमा के हुने भयो भने चाहिँ म्याक्सिमम, इन्टरसेक्सनमा म्याक्सिमम सोधेको छ भने चाहिँ मिनिमममा टिक लाउने, मतलब मिनिमम कति छ, मिनिमम 80 छ, 80मा टिक लगाइदियो बी नम्बर है त। अनि यसमा तिमीहरू यस्तो पनि गर्न सक्छौ, जस्तै यो इलिमिनेसन मेथड भन्ने हुन्छ कि एउटा, यो गर्दा एमसिक्यू टिक गर्दाखेरि यो म्याक्स यो के भन्छन् यो ठुलो भ्यालु, ठुलोवाला भ्यालु हुन्छ नि त्यसलाई हटाउने र यो सानो भ्यालुलाई नि हटाइदिने है त, सानो भ्यालुलाई नि हटाइदिने। बाँकी कति 80 र 90। अब यसमा चाहिँ तिमीहरूले 50-50 भएको चान्स हो कि अब एमसिक्यू मिलाउने, त्यसैले तिमीहरूलाई यस्तो इजी पनि हुन्छ। अनि बढी जस्तो म्याक्सिमम् 70% देखि 80% चाहिँ हामीहरूको सी र बी र सी हुन्छ है आन्सर, बी र सी हुन्छ है आन्सर जहिले पनि। त्यसैले तिमीहरूलाई अट्क्यो भने साथै यहाँ बी र सीमा चाहिँ कुनै एउटामा लगाइदिने है त, यसरी एलिमिनेसन मेथड युज गरेर या फिर यदि यस्तो गर्न छ भने चाहिँ है त। अब क्वेसन नम्बर फोरमा है, अब यहाँनिर जस्तै म्याक्सिमम सोधेको छ, अब यहाँनिर मिनिमम सोधिदियो भने, मिनिमम सोधिदिएको भए हामीहरू म्याक्सिमममा टिक लाउँथ्यो है, म्याक्सिमममा टिक लाउँथ्यो है त। अब question number 4, the sum and product of the roots of equation कति होला त है त, सम र प्रोडक्ट। अब तिमीहरूलाई यो पछि म अहिले पछि रिभिजन गर्छु, तर अहिले चाहिँ सम निकाल्ने फर्मुला हुन्छ है त। रुट्सको सम निकाल्ने फर्मुला के हुन्छ, माइनस बी बाई ए। अनि सेम अझ प्रोडक्ट के हुन्छ फर्मुला, प्रोडक्ट पनि हुन्छ है त, सी बाई ए। अब यो क्वेसन छ नि, यो क्वेसनलाई कम्पेयर गर्ने है, यो क्वेसनलाई ए स्क्वायर प्लस बिएक्स प्लस सीसँग कम्पेयर गऱ्यो भने भ्यालु कति आउने हाम्रो, बी भनेको कति छ, ए सरी ए भनेको कति छ 3 छ, र बी भनेको कति छ माइनस 12 छ, अनि सी भनेको 9 छ है त। अब बी भनेको कति छ हाम्रो माइनस 12 बाई ए भनेको कति छ 3 छ, अनि ए भनेको 4 माइनस 4 भयो त। अब सी भनेको 9, अझ फेरि ए भनेको कति छ 3 छ, अनि यो 3 भयो त। अब आन्सर कति हुने भयो, माइनस 4 अनि प्लस 3 है त। यो बी नम्बर है, बी नम्बर आन्सर हुने भयो है। यो चाहिँ अहिले म भन्छु, यो त्यो तिमीहरूले 11मा पढ्नुपर्छ है, 11मा तर कहिले काहीँ सोधिदियो भने है त। यो पनि इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट। अनि यो त झन् यो त धेरै इम्पोर्टेन्ट है, यो त यस्तो टाइपको क्वेसनहरू म्याक्सिमम मिनिमम सोध्ने होला है त। अब हामीहरू कहाँमा जाउँ, यो मनी एक्सचेन्जमा है, 1 पाउन्ड is यति अनि यो डलर is equal to यति है त, 105, मतलब $1 is equal to 105 अनि 1 pound is equal to 135। त्यसो भए 63 dollar sorry 63 pound is equal to कति डलर हुन्छ है। अब यसको आन्सर के गर्ने हामीहरूले निकाल्ने है त। यसको अब यसमा हामीहरूले चेन रुल लगाउँदा पनि हुन्छ है, चेन रुल है, चेन रुल, चेन चेन रुल लगाउने है। चेन रुलमा के हुन्छ भने चाहिँ हेर्नु है। अब के निकाल्ने भनेको छ हामीलाई, के निकाल्ने भनेको छ भनेपछि 63लाई डलरमा निकाल्ने। अब डलर कति छ हामीलाई थाहा छैन नि त एक्समा है। अनि फेरि अब डलरवाला हेर्ने, डलर यो डलर 1 is equal to RS 105 रुपियाँ। अनि त्यसपछि अब यो आरएस फेरि यो नि यो वाला यो सेम भएको RS 135 is equal to 1। अब यस्तोमा अनि तिमीहरूले त नोटिस गरेर होला है, यो 1 र यो 1 नमिल्दासम्म हामीले यसरी मिलाउनुपर्छ है। जस्तै अब हेर सुरुमा चाहिँ यो भ्यालु निकाल्न लेखेको सुरुमा होइन हामीले, अनि त्यसपछि डलरवाला यो डलरवाला खोज्ने, यहाँ डलर छ, यो डलरसँग मिलेको खोज्ने डलर छ, अनि यो सेम सारिदिने। अनि यो फेरि आरएस मिलेको कहाँ छ, आरएस मिलेको अब यो वाला छैन, यो आरएस मिलेको लेख्ने, अनि यो आरएसको सेम सब सारिदिने। अनि यो लास्टको वाला र यो फर्स्टको वाला मिलेको हुन्छ, यो वाला यो साइन छ नि पाउन्डको हो, पाउन्ड र पाउन्ड मिलेको जस्तो यसलाई चेन रुल भन्छन्। अब यसलाई सल्भ गर्ने है त। अब यसलाई जो सुरु गर्ने अगाडिको हो यिनीहरूलाई सबलाई इन्टु गरिदिने है। यो इन्टु 1 इन्टु 135 अनि is equal to x into 105 into 1। अब यसलाई सोल्भ गर्ने है त। अब यसलाई सोल्भ गर्ने, अब क्याल्सी त मिल्दैन तिमीहरूलाई अब लाग्न, त्यसैले म अनि अहिले एमआई गरिदिन्छु है। अब यो भनेको कति आयो 8505। अब यो कति छ 105 एक्स छ। अब यो डिभाइड गर्ने है त, 8505 बाई 105ले डिभाइड गर्ने यो 0। अनि यो कति आयो $81 है त। अब यो भनेको कति हुने भयो x is equal to $81। हाम्रो आन्सर कति भयो 81 है। हो यसरी हामीहरूले सोल्भ गर्ने चेन रुल यस्तै हुन्छ। अब तिमीहरूलाई यहाँ त दुईवटा दिएको छ कतिखेर, यस्तो त इक्जाममा हुन्न होइन, अहिले प्रिन्ट मिस्टेक भएको छ। यसमा जुमा टिक लाउँछ, क्वेसन 91 लेखिदियो होला चाहिँ। अब त्यसको लागि मैले तिमीलाई के भनेको थिएँ है, अब म फेरि भन्छु, हजुर नबुझेको भए फेरि भन्छु है। 1 आइसी 100। पहिला त हामीले के निकाल्नु छ त्यो सुरुमा लेख्ने सर है, सुरुमा के निकाल्ने त्यो लेख्ने है त। सुरुमा 1, सुरुमा आइसी 700, आइसी हुने थाहा छ नि तिमीहरूलाई, इन्डियन रुपिज है त, is equal to कति डलर हुन्छ, डलर कति हुन्छ थाहा छैन है। अब यो डलर एन्ड छ नि, डलर कहाँ छ हेरौँ, डलर कहाँ छ, ए अमेरिकन डलर, यो सेम सारिदिने, $1 is equal to NRS 120। अझ फेरि आरएस कहाँ छ, यहाँ छ। So NRS 160 is equal to Indian currency 100। अब भने सोधेको छ त्यो भन्ने है त। के सोधेको छ, हामीले डलर निकाल्नु पर्ने छ। 1200 0 0 काटियो, यो त्यो भयो, अनि एउटा मतलब 10 भयो है त। यसको आन्सर कति हुने भयो, $10 हुने भयो है, $10 हुने भयो यसको आन्सर। यसको आन्सर कति हुने भयो, $10, $10 हुने भयो है त। यसको आन्सर $10 हुने भयो। अब यसरी हामीले गर्नुपर्छ। अब क्वेसन नम्बर 7मा जाउँ है। What is the difference between compound interest and simple interest at 5% per annum 2 year 20,000 sorry. अब अर्को कुरा compound interest minus semi interest simple interest हुन्छ है, किनभने जहिले पनि सेम रेट छ, सेम रेट छ भनेपछि सेम रेट छ भनेपछि compound interest is always greater than semi interest simple interest है त। अब यिनीहरूको डिफ्रेन्स कति हुन्छ भनेको छैन, डिफ्रेन्स निकाल्ने है। तिमीहरू यसरी गर्न भिडियो लामो हुन्छ, त्यसैले यो सिआईको फर्मुला लगाउनु, अनि सिआई जति आयो अनि एसआईको निकाल्नु फर्मुला पिटिआर 100 गरेर निकाल्नु है। अब यसको आन्सर अगाडि भनिदिन्छु म, यो 50 हुन्छ है त। यो अनि यो भ्यालु निकाल्यो सिआई माइनस एसआई गर्ने है। अब भिडियो लामो हुन्छ नि, त्यसैले अगाडि बढाउँ है हामीहरू। What is the formula to calculate the principal, principal time यति यति दिएको छ भनेको छ है। अब हामीले प्रिन्सिपल याद गरिहाल्नुहोस् त, अब सिए त याद गरिहाल्छ कम्पाउन्ड अमाउन्टको फर्मुला। अब कम्पाउन्ड फर्मुला के हुन्छ, P 1 plus R by 100को power time. अब हेर यहाँ प्रिन्सिपल निकाल्नु छ सिए ओपन, अब यसलाई चाहिँ यतिलाई चाहिँ हामी यहाँ फाल्दौँ है, प्लस आर बाई 100को power T is equal to P हुन्छ है। अब यसको मतलब के हुने भयो, बी नम्बर आन्सर हुने भयो है त, बी नम्बर आन्सर हुने भयो। वाला सानोवाला कति हुन्छ, 11 अपन 50 हुन्छ है त, सरी 11 अपन 10 हुन्छ, 11 अपन 10 हुन्छ, 121 अपन 100। अनि यो चाहिँ 2 इयर छ नि त, त्यसैले रुट ओभर हालिदिने, रुट ओभर हालेपछि के हुन्छ, 11 अपन 10 हुन्छ। हरेक 10 भएर 10 भएपछि एक बढाएको छ नि त, त्यसरी बुझ्ने है। त्यसैले यो आन्सर भनेको 10% हुने भयो। नभए नर्मली गरे पनि भयो हामीहरूले, जामको फर्मुला छ। अब पहिला यो के भन्छन् कम्पाउन्ड अमाउन्ट यो भइहाल्यो, यो प्रिन्सिपल, अनि यो 1 प्लस आर बाई 100को पावर टाइम। अब यो प्रिन्सिपल त, अब प्रिन्सिपल त यही भइहाल्यो, अनि कम्पाउन्ड अमाउन्ट चाहिँ यो भइहाल्यो। अब टाइम चाहिँ 2 इयर छ, अनि रेट चाहिँ निकाल्ने, भइहाल्यो रेट निकाल्ने यही आन्सर हुन्छ है, तिमीहरू गर्नु है त, नत्र भने तिमीहरूले पनि गर्न सक्छौ यो तरिकाबाट है। अब तिमीहरूको मर्जी जुनबाट गर्छौ। अब क्वेसन यो है, अब यस्तो क्वेसन मलाई लाग्छ फिक्स, यस्तो क्वेसन लाग्छ इम्पोर्टेन्ट, धेरै भेरी इम्पोर्टेन्ट है त, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। ए is equal to के छ, सीको पावर जेड छ होइन, ए is equal to अनि यो एक्स टु the power अनि यो बी भयो है, बी भयो। अब त्यसपछि अब सी भनेको कति छ भनेपछि यो सी हेर, यो सी भनेको कति छ बीको पावर why अनि यो Z X is equal to B नै भयो है त। अब यो भनेको इन्टु हुन्छ, यो हामी पछि सिकाउँला म। अब सेम सेम छ, यो सेम सेम छ भनेपछि power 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 equal हुन्छ है। अगर बेस सेम छ भनेपछि पावर इक्वल हुन्छ। त्यसो यसको आन्सर कति हुने भयो? 1 हुने भयो है। अब हामीहरू जाउँ इङ्ग्लिसमा हेर है ल। Fill in the blanks with the correct option. यिनीहरू फिक्स क्वेसन है, मलाई लाग्छ यस्तै क्वेसन आउँछ नि, यस्तै question. Neither the manager nor his employees. यो नाइदर अ नर यस्तो आयो भने हामीहरूले के युज गर्ने? Are use गर्ने, प्लुरलवाला फर्म युज गर्ने है त आर. अब यहाँनिर वेयर आयो भने आइदियो भने हामीले वेयर पनि युज गर्न सक्छौँ, तर यहाँनिर पास्टमा भयो, सेन्टेन्स पास्ट यस्टरडे, त्यसपछि पास्ट कुनै टेन्स युज गरेको हुनु पऱ्यो है त। अब क्वेसन नम्बर यसमा जाउँ है। She has been sick, has been आएको छ भनेपछि सरासर सिन्स लगाउने। अनि यो के point of time, point of the time छ है, पोइन्ट अफ the time छ भनेपछि सिन्स लगाउने है त, सिन्स हुन्छ है। अब there are many deers, अब प्लुरल त लाग्ने भयो किनकि मेन छ भने प्लुरल लाग्ने भयो, तर एस हुने बित्तिकै सबै प्लुरल हुन्छ भन्ने हुँदैन, त्यसले हामीले डियर लगाउने है त, डियर लगाउने है। अब यसमा है you are so handsome, tag question will be, tag question यो त फिक्स, यस्तो क्वेसन त आउँछ आउँछ यो ट्याग क्वेसनमा। अब लेट्स छ भनेपछि स्याल वे, के लेट्स भनेपछि स्याल वे, काहीँ क्वेसनमा लेट्स आइदियो भने let's go to भनिदियो भने काहीँ त let's go to India, let's go to Nepal, let's go to Mustang, यस्तो यस्तो आइदियो भने स्याल युज गर्ने है त, स्याल वे. अगर लेट मात्र आइदियो भने will you, let आइदियो भने will you है त। ल अब यहाँनिर अब अझ कमान्ड के कमान्ड दिएको छ, यस्तो कमान्ड गरेको छ भनेपछि will हुन्छ है। अब यसमा के छ? You are so handsome, अब यसमा आर छ, आर छ एक्चुअली भर्ब, अब आर छ भने चाहिँ आरन्ट you हुने भयो है त। अब यसमा के छ? Dot dot she is a good exercise. अब यसमा के हुने भयो? वाकिङ पनि ठिकै छ, walking is a good exercise, walks is a good exercise, walk यो सब ठिक छ जस्तो लाग्छ होइन। अब यसमा के गर्ने भनेपछि तिमीहरू भर्बको रूपमा हेर्दै होला होइन, भर्बको रूपमा हेर्ने होइन, यसलाई नाउनको रूपमा हेर्ने। कहिले पनि भर्बहरू अनि नाउनको रूपमा आउँछ भनेपछि त्यो चाहिँ कहिले पनि भर्ब फोर हुन्छ है, यसलाई भर्ब फोर भन्नु भएन, यसलाई नाउन भन्ने हो, नाउन। त्यसैले walking is a good exercise जस्तै भन्ने है।